So hello, what's up beautiful people, hope you all are fine and doing well and welcome back to the another show of Gravity. आज ग्राभिटीको सोमा म छु सिङ्गा तातो पानी। धेरै मान्छेहरू विभिन्न रोगहरू लिएर, आफ्नो समस्याहरू लिएर यहाँ तातो पानी कुण्डमा डुब्न आउनुहुने रहेछ। यहाँ चाहिँ धेरै मिनरल्सहरू युक्त तातो पानी नेचुरल हट स्प्रिङमा चाहिँ डुबेर आफ्नो समस्याहरू जान्छ भनेर मान्छेहरू चाहिँ डुब्न आउनुहुने रहेछ। र म पनि आज यहाँको फिल्ड भ्रमण र म पनि डुब्छु भनेर म यो ठाउँको लागि आएको छु। सिङ्गा तातो पानीको भ्लग इन्जोय गर्नेछौँ र बाटोमा हामीले धेरै कुराहरू पनि एक्सपिरियन्स गरेका छौँ। राइड, प्रचण्ड बालाई भेटाइदेखि लिएर धेरै कुराहरू छ। सो आजको भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक नगरेको भए लाइक गर्नुहोला, hit the subscribe button and let's enjoy today video. Let's go guys. खाना खाऊ। I am also good भन्नुहुन्थ्यो, तर I am अलि not good. अब त्यही not good भएको अवस्थालाई चाहिँ रिकभर गर्न सकिन्छ कि भनेर भान्जा दर्शन गएँ अहिले। भान्जाश्री त्यही हुनुहुँदो रहेछ। हेर्नु अब फेरि बिरामी भएको थियो यस्तो होइन, तर बाइक देखेपछि फेरि कुदाउन मन लागिहाल्ने के। बाइकै चलाएको थिएन मैले यत्रो दिन भयो, 3-4 दिन भयो बिरामी भएर सुतेको। सो आज अलिकति थोरै लङ राइड छ। म बागलुङ बजारमा छु र बागलुङ बजारबाट म जाँदैछु तातो पानी कुण्ड बेनीको। बेनीको कहाँ छ सिङ्गा तातो पानी भन्ने चाहिँ मैले सुनिरहेको हो। बेनीमा पनि धेरै ठाउँमा छ तातो पानी। मेडिकल रिलिफ हुन्छ अरे के त्यहाँ गएर तातो पानीमा डुबेपछि। सो यहाँ हस्पिटलमा नि आएँ म धेरै यार। यहाँबाट बेनी चाहिँ त्यही आधी घन्टा 45 मिनट हो होइन। अब कतिको स्पिड गइन्छ, तर आज चाहिँ म खासै स्पिड जाने अवस्थामा छैन। बिहानको बजिसकेको छ, 1 बज्न आँटिसक्यो। 2-3 बजीसम्म त्यहाँ पुग्यो भने हाम्रो त्यही आधी घन्टा 1 घन्टाको बास हुनेछ, अनि त्यसपछि चाहिँ फर्किनेछौँ। फन पनि गरौँ र रिकभरी पनि भइन्छ कि भन्ने आशका साथ let's go to तातो पानी। हेलो हेलो, कहाँ हेऱ्यो त नि? ए त्रिपल लोड, ल सही। अब त्रिपल लोड हिँड्ने रहेछ नि, अनि फेरि मैले यहाँ लिफ्ट दिउँ भने नि उनीहरूलाई मजा आउँदैन कि, किनकि यो उमेरमा त्रिपल लोड हिँड्दै घुम्दै गर्नु छुट्टै मजा छ क्या। ल गयो है त, ल ओके। टु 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 जानुपर्ने हुन्छ हामी। कहाँ हो? कपडा धुन कहाँ? कुण्डुले? उहिले नआन मलाई यार अहिले यार, एक उहिले हान्ने बाइक यहाँ अवस्थै छैन। भ्लग बनाउँछु भन्दै हिँडेको। ल ल ल ल ल ल साइला साइला साइला। ओए त्यही तपाईँहरूलाई म तोरीबारी पनि देखाउँछु गाइस यहाँको। This is the view. तोरी जस फुलिसकेको रहेछ यहाँ। यहाँ हुन्छ। ए तोरी चाहिँ फुलेर यस्तो ऊ भइसकेको रहेछ। तर यो चाहिँ म यो मेरो भ्लगको लिङ्क राखिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले धेरैचोटि आएर यहाँ यस्तो दामी देख्छ क्या तोरी फुलेको बेला, अलि टाइम भइसकेको रहेछ। यो ठाउँ चाहिँ एकदम बागलुङतिर चाहिँ घुम्न आउने रहेछ। त्रिपल रोड चट्ट पारामा सरर हिँड्ने छन् नानीहरू। ओहो झन् चिसोले पो बिरामी भयो लाग्छ त यार। बाटो त सरर छ क्या दामी, हिमालको भ्यू नि बवाल देख्छ सरर पारामा। ज्वरो आएर यार मेसो मेलो भएको छैन गाइस, तर 3-4 दिनपछि बल्ल अलि रिकभरी भएको थियो। Oh my god, let's go. Beni बजार आऊ त्यहाँ तल फिल्ममा पर्छ। यसको फाइदा के रहेछ भन्ने कुराहरू मैले पनि पुरै चाहिँ बुझेको छैन। तातो पानीमा नुहाएपछि के के हुन्छ, हाड जोड्ने, बात, नसा रोग जस्ता विभिन्न रोगहरूको चाहिँ तातो पानी कुण्डमा डुबेपछि उपचार निको हुन्छ भन्ने चाहिँ मैले पनि सुनेको हो। मलाई चाहिँ त्यस्तो हाड जोड्ने, नसा रोग, बात भन्दा नि जो खोकी अनि ज्वरोहरू छ, अनि अब नसा त भइहाल्छ अब, किनकि यस्तोमा झङ्ग्राङ्ग्रा झुरुङ हिँडिन्छ, नसामा पनि समस्या हुन्छ। तर त्यस्तो साह्रो तातो पानीमै डुब्न पर्छ भन्ने चाहिँ मलाई छैन। तर पनि एकचोटि जाउँ, एक्सपिरियन्स गरौँ कस्तो हुँदो रहेछ होइन। अनि अब सन्चो नभए बेला गरेपछि राम्रै होला होइन। अब त सबैलाई राम्रै भइरहेको, मलाई पनि राम्रै होला। अनि let's make a vlog भन्ने तरिकाले म चाहिँ आज तातो पानी कुण्डलाई डुब्न गइरहेको छु। जय मुस्ताङ। Gravity vlogs. ओए बिस्तारै। ल बेनी आइसक्यो मुस्ताङ। यो होइन म तल छन्। ए टोलीहरू मुस्ताङको लागि बवाल तरिकाले हिँडिरहन्। ओहो हो धुलो। ल जाम। के केटाहरूले यार मैले चिनेको जस्तो लाग्थ्यो, केटाहरूले तपाईँ रोडिजमा पनि जानुभएको थियो होइन? अरे रोडिजले चाहिँ एउटा जस राम्रो चिन्ने माहौल बनाइदिएको छ मलाई। Just I am really happy with Roadies. जस मैले पनि देखाउन पाएँ र रोडिजले पनि मलाई चिनाइदियो, यसको लागि म एकदमै भेरी भेरी थ्याङ्कफुल छु। र सकेँ भने म फेरि मिलो भने म एकचोटि फेरि रोडिजमा चाहिँ एकचोटि फुल्ली प्रिपेयर भएर जानु मन छ। हामी चाहिँ बेनी बजार आइसकेका छौँ। बेनी बजार मायालुको नजर हजार। र हामी here we are at Myagdi महोत्सव, म्याग्दीको फुल। ओके, तपाईँहरू चाहिँ तल्लोबाट आउनु भने चाहिँ उता बेनीबाट हुँदै यसरी आउनुपर्ने हुन्छ। र हामी चाहिँ यतातिर लाग्छौँ। बजारतिरको माहौल अर्कै छ अरे क्या फेरि। ओ यहाँ त यो देशको एउटा चलिरहेको छ।
हामी चाहिँ 84सम्म काम गरेर जनतालाई चाहिँ परिणाम देखाउने गरी अगाडि बढ्नेछौँ। हामी गाउँ टोलमा आउँदा तपाईँहरूले हौसला ऊर्जा प्रदान गर्न हुन म हार्दिक अनुरोध गर्दै हाम्रो नेतृत्व आज म्याग्दी जिल्लामा आइदिनु भएकोमा म फेरि पनि हाम्रा सदस्यलाई धेरै धेरै धन्यवाद दिँदै म्याग्दी जिल्ला जुरुक्क उठेको छ, उठ्नेछ र त्यो उठेको बेलले चाहिँ 84मा सर्लक्कै यी फोहोर, यी भ्रष्टाचार, यी नालायकहरूलाई बढार्ने छ भन्ने विश्वासका साथ मेरो मन्तव्य अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद।
गीत त खतरा खतरा गाइजर, अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली अरे। सही हो, खबरदार सभा भन्ने रहेछ। जस यहाँ बेनी बजार चाहिँ अब माओवादी जस होइन पार्टीगत हिसाबमा चाहिँ माओवादीलेको चाहिँ आज कार्यक्रम रहेछ र कार्यक्रम चाहिँ खबरदार सभा रहेछ होइन। जस अब घुसखोर भ्रष्टाचारीहरूलाई खबरदार भनेर अब तपाईँहरूको 84 सालमा फेरि चुनाव हुन्छ, 84 अब फेरि चुनाव कहिले हुन्छ होइन, त्यति बेला चाहिँ फेरि आफ्नो पार्टीको माहौल बनाउनलाई होइन राम्रो गर्छौँ भनेर जनता सामु उहाँहरू चाहिँ आउनुभएको होला सायद होइन। सो अरूलाई खबरदार गर्नुभन्दा पहिला आफूलाई खबरदार गरेर हेर्नु न सबैजनाले होइन। यदि खबरदार यदि मैले घुस लिएँ भने, खबरदार यदि मैले अन्याय गरेँ भने, खबरदार मैले देशप्रति देशद्रोह गरेँ भने, देशप्रति मैले यदि कुनै गलत काम गरेँ भने खबरदार भनेर आफूले आफूलाई खबरदारी दिन थाल्नुभयो भने सायद बिग्रिँदैन होला होइन। जस बिग्रिँदैन भन्दा नि बिग्रेर पुरै बिग्रेर भत्केको ए कामै नलाग्ने भएको छैन, तर पनि जो सुदृढ बनाउनलाई, स्थिति सामान्य बनाउनलाई, धेरै अझ सुशासन र समृद्धि छाउनको लागि यो कार्यक्रमलाई चाहिँ यो कदमलाई चाहिँ अगाडि बढाउनुपर्छ। आफूले आफूलाई खबरदार गरेर काम गर्यो भने सम्पूर्ण जनताले अनि सम्पूर्ण नेतृत्व पाएको मान्छेहरूले चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो मनोकामना। ओए म नेता हुन्छु क्या केटा यार, ला नेता त हुन्न भइन्न यार। त यो तातो पानी जाने कताबाट? तातो पानी नि यहाँ दुई तिनवटा छ अरे नि कता कता। Thank you. ल मुस्ताङ जाने बाटोको तातो पानी चाहिँ उता अर्को भुरुङ तातो पानी अरे। अहिले चाहिँ हामी जान लागेको चाहिँ सिङ्गा तातो पानी, यहाँबाट चाहिँ 7 किलोमिटर मात्र रहेछ र यहाँबाट लगभग अब हामी त्यही 20-25 मिनटमा पुगिन्छ होला। तर मुस्ताङ जाने बाटोमा पनि छ तातो पानी, तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। तर त्यहाँ हामी अहिले गएन, मुस्ताङ जाने बाटोमा परेन। अहिले चाहिँ हामी यो सिङ्गा तातो पानी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ 7 kilometre on the way and we are heading forward. Let's go. अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली, कस्तो गीत बनायो होला यार त्यहाँ। ए भगवान्, कसै हुन त हो नेतृत्व गरेर पठाइसकेपछि मान्छेको पछि त लाउनै पर्यो होइन। तर अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली, अघि अघि प्रचण्ड खाउलोतिर हामी नेपाली। ए सही हो होइन। मलाई कुनै पार्टीप्रति केही आस्था अवस्था केही होइन, मलाई आस्था बास्ता पेस्ता केही पनि होइन। जस मलाई चाहिँ के हो भनेपछि देश समृद्ध र सुशासनयुक्त भइदियो भने एकदम यस्तो हो कि मान्छेहरूले देशमा कमाउन नसकेर बाहिर गएको छैनन् कि। देशमा मान्छेहरूले कमाउन सक्छन्, इनफ कमाउन सक्छन्, तर के छ स्टेबल छैन के। स्टेबल छैन भन्नाको मतलब तपाईँले अहिले कमाउनु भयो, यो पैसा कति समय चल्ने हो, अब कति समय टिक्छ तपाईँको त्यो जागिर थाहै छैन। तपाईँले अहिले एउटा व्यवसाय गर्नुभयो, ल्याप्प त्यही व्यवसायमा कर लगाइदिन्छ भएभरको, अनि त्यसपछि व्यवसाय चर्लाप सुर्लुप गेडा फर्किन्छ, त्यस्तो हुन्छ कि। त्यही भएर स्टेबिलिटी हुने भने चाहिँ मान्छेहरू यही गर्छ। अब स्टेबिलिटी नै छैन, कति समय चल्ने हो, कति समय टिक्ने हो, एकचोटि भेलबाडी आउँछ अनि सकियो। सरकारी जागिर बाहेक त मान्छेले अरू गर्ने त यहाँ त आँटै गर्न सक्दैन।
अब हुन त मैले अब धेरै कुरा बोल्ने कुरो नि भएन, मैले नि अब धेरै चक्का हान्ने कुरो त भएन गाइस, तर पनि एउटा पोलिटिकल स्टेबिलिटी अनि त्यसपछि एउटा सबभन्दा मेन सिस्टममा भर पर्न लायकको सिस्टम भयो भने चाहिँ हुन्छ। सिस्टममै भर पर्न सकिँदैन यार। पहिलो भनिन्छ ए कानुनले हुन्छ, कानुनले सिस्टम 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 भनेर अगाडि बढ्यो, लास्टमा गइसकेपछि अनि सिस्टम न सिस्टम गोली हानिदियो भन्छ, अनि त्यसपछि बिग्रिन्छ। डेन्जर पहिरो गरेछ त गाइस यहाँ त यार। दरबाङ 19 किलोमिटर, तातोपानी 3 किलोमिटर, अब 3 किलोमिटर बाँकी छ गाइस। त्यो बाटो पनि पुरै राइड गर्न मजा आउला जस्तो त बाटो यार। खोलाको त मिठो घुम्ती रहेछ त्यहाँ। आइसक्यो तातोपानी। तातोपानी बजारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। बल्ल यहाँबाट तातोपानी बजार सुरु भएछ ल गाइस। प्रतीक्षालय नम्बर 2 र यहाँबाट ओह्रालो लाग्यो भने हामी तातोपानी कुण्डतिर लागिन्छ। र तातोपानी कुण्ड यहाँ तल रहेछ। ओहो भिड छ त गाइस, लट्स भिड छ त। आम्बो मान्छेहरू त टन्नै रहेछ नि त यार। गाइस हामी बाइक त्यहाँ राखेर हामी चाहिँ हिँड्यौँ तल। अब तातोपानी कुण्डमा जानुपर्ने हुन्छ, के कस्तो हुन्छ जाउँ। जाडो भएर चिसो भएर टोपी स्कार्फ सब लाग्छ। यहाँबाट तल जाने होइन
डुब्ने हाफ प्यान्ट छ छैन?
ल त। तातो पानी छ कि छैन? तातो पानी
डुब्ने हाफ प्यान्ट चाहिन्छ र?
होइन, ल्याएको
ए सरस सल्लाह सल्लाह दिनु।
ल्याएको होइन, जाँगे लिएर आएको छु।
साबुनहरू नमलाल।
ल अहिले मलाई साबुन केही नै चाहिएन, जस जाउँ तातो पानीमा डुबाउँ, त्यसपछि के के चाहिन्छ। स्याम्पू चाहिँ लिएर जानुपर्छ। बाइक त्यहाँ राख्यो अनि यहाँबाट झरेर यसरी आएको हामी। र तातोपानी कुण्डमा यहाँहरूलाई स्वागत छ। ओके जाउँ। कुण्डमा यस्ता महिला, ओहो पुरै धुलो धुलो भयो त यार। जाउँ, टिकट 2 घन्टा, सो 2 घन्टाको लागि हामी चाहिँ 100 रुपियाँ टिकट दिनुपर्ने होइन। यस्तो यता सो 100 रुपियाँ टिकट लाग्दो रहेछ अनि 2 घन्टाको लागि। सो 2 घन्टा चाहिँ हामी तातो पानीमा स्पा लिन्छौँ। र यहाँ सबजना नुहाउँदै हुनुहुन्छ। ओहो दाइहरू सब डुब्दै हुनुहुन्छ। यहाँको पानी कतिको तातो हुँदो रहेछ भने चेक गर्छु। ओ जेस तातै हुँदो रहेछ। 50 डिग्री भन्दा 50 त छैन, तर तातो चाहिँ राम्रो छ यार। मजा छ यार, मजा आउँछ दाइ डुब्दाखेरि। यहाँ सबजना सिफ्ट बाई सिफ्ट बसेर नुहाउनु हुँदो रहेछ। त्यस यहाँ पालो चाहिँ पाउनु गाह्रो रहेछ। सबै जस बुढापाकाहरू चाहिँ हुनुहुन्छ।
र मेरो ढाडको समस्या 20 वर्ष भयो। र म यहाँनिरको चाहिँ गुणगाना कथा कहानीहरू धेरैको मुखबाट सुनेर म यहाँ आएँ आज। र अहिले चाहिँ त्यति साह्रै भएको जस्तो त मलाई त लागेको छैन।
अहिले सजिलो भएको छ जस।
र मान्छेहरूले भन्थ्यो कि अरू अरू पनि बिमार सन्चो गर्छ, सायद ग्यास्ट्रिकको पनि प्रब्लम थियो मलाई एउटा त। ग्यास्ट्रिक सन्चो गरेको त अहिलेसम्म सम्भव मैले देखेको छैन, किनकि मैले आउँदा जति खाना खाएको थिएँ त्योभन्दा कम खाइरहेको छु अहिले। त हेर्छु अब टाइम लाग्छ होला, त्यसको बारेमा के भन्छ बादमा थाहा लाग्छ। तर चाहिँ ढाडको समस्याको बारेमा आउँदाखेरिमा ढाड चाहिँ ठिक हुन्छ भन्ने कुरा थियो, तर ढाड ठिक भएको नभएको मलाई अलिक थाहा भएको छैन। त्यो चाहिँ मैले तपाईँलाई अहिले ग्यारेन्टीको साथ मेरो ढाड ठिक भयो म भन्न सक्दिनँ, किनभने कुछ मान्छेको भनाइ यस्तो थियो कि अलिक छिप्पिएपछि चाहिँ अलिक मुस्किल पर्छ भन्ने भनाइहरू सुनेको छु मैले। फेरि पनि मैले काफी आशाहरू लिएर आएको छु र म आज 10औँ दिन भयो, 13 दिनसम्म डुब्छु र नेक्स्ट इयर पनि फेरि यतिखेर नै आएर डुब्छु र 3 वर्षसम्म डुब्नुपर्छ अरे भन्ने कहानी सुनेको छु। 3 वर्षसम्म डुबेपछि त्यसबाट थाहा लाग्छ हुन्छ भन्ने केही भन्छ। र यहाँ जेन्ट्सभन्दा लेडिजहरू महिलाहरू ज्यादा आउँदो रहेछ। त अहिले महिलाको टिम 3टा छ, जेन्ट्सको चाहिँ नि 1 टिम छ। त मतलब जेन्ट्स अलग टाइम डुब्छ अनि लेडिज अलग टाइम डुब्छ। त त्यो अनुसारले यहाँको संस्थाहरूले चाहिँ नि म्यानेजमेन्ट गरेको छ, राम्रो छ, ठिक छ। 4 दिनसम्म डुब्दाखेरि मलाई नि कोही प्रकारको एक्सनहरू त आएको थिएन। र पाँचौँ दिनबाट मलाई अलिकति शरीरमा अलिकति एक्सन आइगयो, जस्तो हात जोड्ने दुख्ने, त्यसको बादमा चाहिँ नि पाँचौँ दिनमा अलिकति टाउको दुख्ला जस्तो हुने, रुघा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने होइन, त्यो भयो। त्यसपछि चाहिँ नि म आज 10औँ दिनमा छ। 10औँ दिनमा त्यो भित्रभित्रै अलिअलि सन्चो हुँदै गएको र कुछ आँखाहरू पोल्ने हुँदो रहेछ र यहाँ चाहिँ खास गरी मान्छेहरू थुप्रै प्रकारको बिमारहरू लिएर आउँछ, त्यो बिमार सन्चो हुन्छ भन्ने आशै आशमा सबै आएको हुन्छ। त मलाई यहाँ यस्तो लाग्यो कि त्यति धेरै मान्छे जब यहाँ जम्मा भइरहेछ त हुन्छ पक्का जस्तो मलाई विश्वास लाग्यो। 100% त त्यस्तै भन्न सकिँदैन, तर कमसेकम 90% त मलाई नै विश्वास लाग्यो कि यहाँ मान्छे आउनको कारण चाहिँ नि यसको मतलब ठिकठाक हुन्छ तभी आइरहेछ।
यो चाहिँ ड्रेस स्याम्पल, महिलालाई यो लाउने पुरुषले यो लाउने भनेर ड्रेस स्याम्पल बनाएको रहेछ। गाइस दुइटा खैरेलाई राखेको छ च्याट्ट। यहाँदेखि चाहिँ यो तातो पानी कुण्डको भ्यू। मैले चाहिँ नडुब्ने निर्णय गरेँ, किनभने ज्वरो आएको बेलामा डुब्नु पनि हुँदैन रे। अनि जन्डिस भएको मान्छे चाहिँ कुनै समय जन्डिस भएको मान्छे चाहिँ डुब्यो भने समस्या पनि हुनसक्छ भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो। अनि मलाई त्यस्तो साह्रो डुबौँ डुबौँ नि भएन, सो नडुब्ने गो। निस्केँ गाइस, त्यस यहाँ आयो, ठाउँ अवलोकन भयो। जस तातो पानी भन्ने ठाउँ चाहिँ यहाँ रहेछ बेनीबाडा यति पर। र यहाँ चाहिँ झट्ट जस तातो पानी जस 20 30 40 डिग्री 50 डिग्री लेखिरहेको, तर यदि कोही नडुबेको बेलामा हुने, रातिको बिहान हुने भने त तातो हुँदाखेरि सायद पुग्छ होला है। मान्छेहरू नर्मली बाथिङ नुहाउनुको लागि पनि आउनुहुँदो रहेछ। र यता चाहिँ जस धेरै रोगहरू हुनेहरू चाहिँ होइन, जस मेडिकल ट्रिटमेन्ट गर्नको लागि चाहिँ यता आउनुहुँदो रहेछ। सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ गाइस। यसलाई अब बाइकमा भेटौँ है गाइस, let's go. ठाउँ चाहिँ यहाँ रहेछ। भेटेर खुसी लाग्यो, फेरि भेटौँला है त। ल जाऊँ हामी यहाँ भाइ र म भाइलाई चाहिँ लिएर जाने। जस सब्सक्राइबर भाइ भेटिएँ यहाँ, अनि यिनी चाहिँ यहाँ नुहाउन आएर रहेछन्। सो हामी चाहिँ अब बेनीतिर निस्क्यो गाइज। जस सिङ्गा तातो पानी आएर यहाँ आएर मेला यहाँको माहौल हेरियो, माहौल हेरेर अनि फेरि नुहाइनँ गाइज म, फेरि नुहाउन त्यति मन लागेन। फेरि यस्तो पनि रहेछ क्या, एकचोटि मात्र डुबेर हुँदो रहेछ, यसलाई चाहिँ रेगुलरली डुबेर। अनि यहाँको मान्यता के रहेछ भन्दा यहाँ चाहिँ त्यो बिरेनुनयुक्त पानी, मिनरल्सयुक्त पानी रहेछ र यो पानीले चाहिँ तपाईँको पहिला रोगलाई ओकल्चाएर अनि फेरि सन्चो गर्ने रहेछ क्या। तपाईँको 7 दिन, 10, 9 दिन, 13 दिनको थेरापीहरू हुँदो रहेछ। यस्तो चाहिँ 13 दिनसम्म बसेर आनन्दसँग बसेर यहीँ बसेर के मान्छेहरू त धेरै बुढो मान्छेहरू चाहिँ धेरै रोग लिएर आएको मान्छे। अहिले एकजना दाई चाहिँ 10 दिन भयो बसेको भन्नुहुन्थ्यो, 13 दिन बस्ने भन्नुहुन्थ्यो। सो उहाँ चाहिँ 13 दिनसम्म बसेर ट्रिटमेन्ट गरेर अनि जानुहुँदो रहेछ। ट्रिटमेन्ट हुँदैन त्यही पानीमा डुब्ने होइन, त्यही गरेपछि चाहिँ यहाँको पानीले चाहिँ सन्चो गर्छ भनेर बस्नु रहेछ। र यदि तपाईँहरूलाई चाहिँ लामो समयदेखि ऊ आएको रोगहरू छ भने चाहिँ तपाईँहरू आएर धेरै लगभग 7 दिन 10 दिनको लागि आएर यहाँ बसेर यहाँ डुबेर तपाईँहरूको अब कसैलाई सन्चो हुन्छ, कसैलाई फेरि नहुन पनि सक्छ अरे है। अब धेरैलाई चाहिँ सन्चो हुन्छ अरे। त्यो अब त्यही भएर नै मान्छेहरू त्यत्रो भिड छ हेर्नु न। अब त्यहाँ मान्छेको मिथ मात्र होइन कि यो चाहिँ अब रियालिटी नै भएर अब यसमा केही न केही अब नेचुरल पावर छ होइन। अब त्यो पानीमा केही न केही इनर्जी छ जसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ रोगहरू सन्चो बनाउने भएको हुनाले नै त्यत्रो भिड छ नि त होइन। सो हामी चाहिँ यहाँसम्म राइड गर्दै आयौँ, रमाइलो भयो, नयाँ ठाउँ देखियो पनि र यहाँको नयाँ बारेमा जान्न पनि पायो र तपाईँहरूलाई पनि देखाउनु पायो। र तपाईँहरू पनि कोही आउने इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया अब मैले अगाडि नै देखाइसकेँ, तपाईँहरूले त्यही अनुसारले आएर यहाँ प्रिपेयर गरेर बसेर आफ्नो ट्रिटमेन्टहरू गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी फर्किँदैछौँ बागलुङ। पहिला बेनी जान्छौँ अनि यहाँ हामीसँग भाइ छन् एकजना सब्सक्राइबर भाइ, उसलाई पनि बेनीसम्म छोड्छु। अनि त्यसपछि हामी चाहिँ let's go to Baglung हुन्छ। बेनीमा फेरि अघि अघि प्रचण्ड पछि पछि नेपाली जनता है के गीत चलिरहेको थियो है। बाटो पुरै जान्छ। ठिक छ, कता फर्केको हौ? Thank you very much. यो ठाउँमा ओभरटेक हान्न सक्थेँ मैले, तर हेर्नुपर्छ क्या ब्ल्याङ्क स्पोट छ भने ओभरटेक हान्दै नहान्ने। यदि ब्ल्याङ्क छ भने त हान्दै नहान्ने, किनकि ब्ल्याङ्क स्पोट भनेको त कालो ठाउँ हो, कालो ठाउँमा तपाईँको डेथ पनि हुनसक्छ। उताबाट गाडी आइदियो भने लाट्टै गायब। अब झन् सन्चो हुन्छ कि भनेर नुहाउन गएको थिएँ, नुहाउन पनि नुहाइनँ, त्यस्तो मन लागेन क्या नुहाउन। अनि त्यसपछि उहाँ गएर आएर अब आजको भ्लगको लागि यति नै भन्न चाहन्छु गाइस। तर मलाई भित्रभित्रबाट डेन्जर ज्वरो आइरहेको गाइस यार, शरीर पुरै तातिरहेको छ होइन। मलाई रिकभर हुन अझ 1-2 दिन लाग्छ होला। सो म अब सन्चो भएपछि म फेरि भ्लगहरू हाल्नेछु।
हुन त बिच बिचमा नि हिँड्नेछु। अब यार सन्चो नभए नि कस्तो हिँडौँ हिँडौँ मन लाउँछ यार, भ्लग हालौँ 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 हुन्छ क्या। सो अब छिट्टै नै फेरि अरू भ्लगहरू पनि आउँछन् guys. Bye bye guys, thank you for watching till now. See you in another vlog and another episode. Stay tuned, stay safe. Peace. Let's go.